Good evening everyone. माला चलचित्र प्रिमियरका लागि पाल्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई भित्र पाल्नुहुन अनुरोध गर्दछु।
ओके, एनाउन्स भयो। पछिल्लो समय नेपाली सिनेमाहरू चलिराखेको छ, इङ्ग्लिस नामहरू पनि बढिरहेको छ। इङ्ग्लिस नाम चाहिँ के मल्टिप्लेक्स के लागि राखिएको जस्तो लाग्छ? इङ्ग्लिस नामको फाइदा के देख्नु भएको छ नेपाली सिनेमामा?
स्कुल कलेजहरूको नाम पनि इङ्ग्लिसबाट राख्ने चलन छ। अनि इङ्ग्लिसबाट राख्यो भने अलिक स्ट्यान्डर्ड अडियन्स आउँछ कि भन्ने एक्सपेक्टेसन होला। तर नाम इङ्ग्लिस राखे पनि, चाइनिज राखे पनि, नेपाली राखे पनि, जे राखे पनि फिल्म चाहिँ राम्रो फिल्म बनाउने र आफ्नै विषयवस्तु कुनै फिल्मको नक्कल नगरिकन आफ्नै मौलिक फिल्महरू बनाउन सक्यो भनेदेखि नेपाली फिल्म राम्रो हुन्छ। अब टेक्नोलोजीको हिसाबमा त नेपाली सिनेमा धेरै राम्रो हुन थालिसकेको छ। किनभनेदेखि अहिले डिजिटल टेक्नोलोजी भनेको संसारको जुनसुकै फिल्मकोले पनि यही टेक्नोलोजी युज गर्ने हो र हामीले पनि यही टेक्नोलोजी युज गर्छौँ। तर अब विषयवस्तुलाई र अब स्क्रिन प्ले चाहिँ अलिकति स्मुथ हुनुपर्छ र के नयाँ सिनेमा जस्तो होस्। जस्तो अब कुनै कुनै सिनेमा राम्रो हुन्छ तर टेलिभिजनमा टेलिफिल्म हेरेको जस्तो हुन्छ। फिल्म र टेलिफिल्मको चाहिँ ग्रामर फरक हुन्छ। फिल्म भनेको फिल्मै जस्तो हुनुपर्छ र टेलिफिल्म भनेको टेलिफिल्म जस्तो हुनुपर्छ। टेलिफिल्म फिल्म जस्तो हो भने बिग्रिन्छ, फिल्म टेलिफिल्म जस्तो पनि बिग्रिन्छ। त्यस कारणले अलिकति अब टेक्नोलोजीमा त हामी धेरै माथि जाँदैछौँ र अब चाहिँ सब्जेक्ट र त्यो स्क्रिप्टको ग्रिपलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ, राम्रो हुन्छ।
पछिल्लो समय नेपाली सिनेमाको ट्रेलर चाहिँ राम्रो हुन्छ, फिल्म चाहिँ त्यो अनुसार पाइँदैन भन्ने दर्शकको एउटा गुनासो छ। यहाँ एग्री हुनुहुन्छ यो कुरामा?
अब फिल्म राम्रो बनाउने, टेलर नराम्रो बनाउने, त्यसो बनाउनुपर्छ।
यहाँले पनि सिनेमा निर्माण गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ।
हल्ला त्यस्तै छ, तर अब अहिले टेलिभिजनको कामहरू थुप्रै छ र विदेशमा पनि हाम्रो प्रोग्रामहरू भइरहेछ अहिले। अब त्यसबाट फुर्सद निकालेर अनि हामी गर्ने विचार गर्दैछौँ।
यहाँहरूले बनाउने टेलिफिल्म एडहरू हेर्दा पनि एउटा सोसल म्यासेज जान्छ, सिनेमा पनि त्यस्तै हुन्छ कि इन्टरटेनिङ हुन्छ?
मेसेज नै राख्छु र फिल्म बनाउँछु भने त्यो सिनेमा नराम्रो पनि हुनसक्छ। फिल्म भनेको इन्टरटेन हो, मेन मान्छेलाई ध्यान दिनुपर्ने कुरा मान्छेहरू मनोरञ्जन गर्न आउँछन् कि कुनै लेसन सुन्न आउँदैनन्। त्यस कारणले सिनेमा हेर्नुन्जेलसम्म मान्छेलाई एकदमै त्यसले मग्धमुग्ध गरोस् र साथसाथै केही मेसेज पनि भयो भने झन् सुनमा सुगन्ध भइहाल्छ।
यहाँहरूको चाहिँ नामको विषयलाई लिएर पनि निर्देशकसँग कुरा नमिलिराखेको भन्ने खबरहरू पनि आए। के भन्नुहुन्छ, यो हल्ला हो कि सत्य हो?
होइन, त्यस्तो केही छैन। मैले एउटा सब्जेक्ट लेखेर दिएको थिएँ। त्यो सब्जेक्टमा अब निर्माताले चाहिँ डाइरेक्टर छान्नु भएको छ। उहाँले चाहिँ यो सब्जेक्ट पनि अलिकति चेन्ज गर्ने कि अथवा नाम चेन्ज गर्ने कि भन्ने कुरा थियो। फ्लेक्सिबल हुनुपर्छ यो यसमा। त्यो भयो भने त हामी नेताहरू हामीमा फरकै भएन नि। फ्लेक्सिबल हुनुपर्छ, सहमतिबाट गर्नु भइहाल्छ नि, जे पनि गर्न सकिन्छ।
यहाँको फिल्मको बारेमा के भन्न मिल्छ? प्राविधिक को को छानिसक्नुभयो?
होइन, अहिले त्यो भर्खर कुरा मात्रै भएको हो, सब्जेक्ट मात्रै तयार भएको छ होइन। अब पात्र त अब म भइहाल्छु, मदन दाई भइहाल्नुहुन्छ होइन। अरू पात्रहरू डाइरेक्टरले छान्नुहुन्छ होला, अब निर्माताहरूको सजेसन पनि हुन्छ होला।
निर्माता र निर्देशकको नाम भन्न मिल्छ यहाँले?
अहिले चाहिँ त्यसलाई उज्जवल घिमिरेजीको नाममा कुरा भएको हो होइन। निर्माताहरूले उहाँलाई छान्नु भएको छ र अब निर्माता भनेको चाहिँ अब पछि थाहा भइहाल्छ तपाईँहरूले।
हस्, thank you.
हस् हस् हस्।